लागि हार्दिक धन्यवाद।
माननीय सदस्य प्रकाश ज्वाला 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, सरकारले तुइन विस्थापन गर्ने भन्दै आयो, तर कर्णालीमा अहिले पनि तुइनबाट खसेर मान्छेको ज्यान गइरहेको छ। सडक दुर्घटनामा वर्षेनी सयौं व्यक्तिहरूको ज्यान गएको छ। तराईमा पानीको हाहाकार छ र जनताको ज्यान जोखिममा छ र सरकारले सुक्खा क्षेत्र घोषणा गरेर पनि तत्कालीन राहत र दीर्घकालीन चाहिँ कार्ययोजना ल्याउन सकेको छैन। किसानले धान रोपाईको बेलामा मल पाएका छैनन्। उखु किसानको अनुदान कटौती गरिएको छ। मिटर ब्याज पीडित, सहकारी र लघु वित्त पीडितहरू अहिले पनि पीडामा छन्। जनताका पीडा सुन्ने, पीडितलाई न्याय दिने र जनतालाई राहत दिने फुर्सद सरकारलाई छैन। जनताका समस्याप्रति सरकार जिम्मेवारी बोध र जवाबदेहिता देखिँदैन। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न भनिरहँदा उहाँकै क्याबिनेटका मन्त्रीहरू एकपछि अर्को भ्रष्टाचार घुसखोरी काण्डमा मुछिएका छन्। सम्भवतः आजसम्मकै सबैभन्दा भ्रष्ट, बदनाम र विवादित क्याबिनेट यही हो। अख्तियारमा बयान दिन मन्त्री, पूर्व मन्त्री, कर्मचारीहरूको जुलुस लागेको छ। यो त अलि लज्जाजनक भएन र प्रधानमन्त्रीज्यू, भ्रष्टाचारमा जोडिएका मन्त्रीहरूलाई राजीनामा दिएर मात्रै उन्मुक्ति दिने होइन, कारवाहीको प्रक्रिया अगाडि बढाइयोस्। प्रधानमन्त्रीको अध्यक्षतामा बनेको सुशासन समिति हो कि कुशासन समिति? प्रधानमन्त्रीज्यू जवाब चाहियो। प्रधानमन्त्री मन्त्रीहरू एक वर्ष बितिसक्दा सम्पत्ति विवरण सार्वजनिक गर्ने आँट गर्दैनन्। यसमा बुझ्न सकिन्छ दाल में कुछ काला दाग है। लाखौं विद्यार्थी र शिक्षकहरूको हितलाई लत्याउँदै बिचौलियाको प्रभावमा सरकारले शिक्षा विधेयक समितिमा बन्धक बनाएको छ। समितिले फाइनल गरेको विधेयक संसदमा ल्याउन सरकार किन डराइरहेको छ? तुरुन्त शिक्षा विधेयक अगाडि बढाइयोस्। म यो संसदमा सभामुख महोदय मार्फत माग गर्न चाहन्छु। सरकारको आडमा स्वार्थ समूहले चलखेल गरेर निजामती विधेयकबाट 2 वर्ष कुलिङ पिरियड हटाए। संसदीय छानबिन समिति छानबिन भइरहेको बेला राष्ट्रिय सभामा प्रधानमन्त्रीकै दलले कुलिङ पिरियड हटाउने संशोधन राख्नु षड्यन्त्रकै अर्को श्रृङ्खला हो भन्ने मलाई लाग्छ। संसदको गरिमाको लागि पनि यो श्रृङ्खला भत्काउनै पर्दछ। सभामुख महोदय, सरकार भूमि विधेयक छिटो पास गर्न चाहन्छ, किनकि भूमा।
माननीय सदस्यहरू, आकस्मिक समयको व्यवस्था हाम्रो नियमावलीले गरेको छ। हामीले करिब 2.5 वर्षसम्मका 6वटा अधिवेशनहरूमा यसलाई प्रयोग गरेर अनुभव गर्दै आइरहेका छौँ। म माननीय सदस्यहरूलाई आकस्मिक समय कस्तो विषयमा प्रयोग गर्ने, के विषयमा प्रयोग गर्ने, यसको बारेमा विशेष ध्यान दिनको लागि म माननीय सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु र आकस्मिक समय अन्तर्गत अब माननीय सदस्य विमला सुवेदीलाई 2 मिनटभित्र आफ्ना कुराहरू राख्न समय दिन्छु।
सम्मान्य सभामुख महोदय, रसुवा जिल्लाको नौकुण्ड गाउँपालिका वडा नम्बर 6 वडा नम्बर 5 मा 5 सिस्नेरी निवासी लालबहादुर तामाङ मोक्तान र तथा सुशीला थिङका दुई नाबालिगका छोरीहरू सरगम मोक्तान वर्ष 13 दुप्चेश्वरी आधारभूत विद्यालयकी छात्रा हुनुहुन्छ र त्यसैगरी सबिना मोक्तान वर्ष 11 देउराली प्राथमिक विद्यालयकी छात्राको कालिका गाउँपालिका वडा नम्बर 5 र नौकुण्ड गाउँपालिकाको सिमाना स्थित घट्टे खोलामा मृत अवस्थामा फेला परेको खबरले सम्पूर्ण रसुवाली लगायत नेपालीहरूलाई स्तब्ध बनाएको छ। यस सर्वाङ्ग नाङ्गो अवस्थामा भेटिएको त्यो मृत लासहरू, जो अबोध बालिकाहरूको मृत लास, जुन हृदय विदारक घटनाले केवल दुई बालिकाको भौतिक शरीर मात्र गुमेको छैन, यसले राज्य संरचनाको संवेदनशीलता, सामाजिक सुरक्षा प्रणालीको विश्वसनीयता र हाम्रो मानवीयतालाई समेत चुनौती दिएको छ। घटनाको पृष्ठभूमि हेर्दाखेरि यस पीडित बालिकाहरूका बुवा दुबई र आमा 9 महिनादेखि जो भिजिट भिसाको नाममा कुवेतमा बेचिएको र यो समस्या नौकुण्ड गाउँपालिकामा मात्रै 3000 महिलाहरू चाहिँ त्यहाँ गएको, जो कानुनी हिसाबले श्रम गरेर चाहिँ 222 जना मात्रै महिलाहरू गएको र अरू भिजिट भिसाको नाममा गएर बेचिएको एउटा स्थिति पनि त्यहाँ छ। र उहाँहरूको दुईटी दिदीबहिनी जो चाहिँ 11 वर्ष र 13 वर्षका जुन बालिकाहरू, अबोध बालिकाहरू चाहिँ मृत अवस्थामा भेटिएको छ। यस घटनाको प्रारम्भिक अनुसन्धानमा प्रक्रियामा प्रहरीले राम्रै सतर्कता के अरे राम्रै चाहिँ सक्रियता देखाएको, तर अहिले यो चाहिँ पछिल्लो बीचको घटनामा चाहिँ फेरि सक्रियता चाहिँ निष्क्रिय हुन गएको त्यहाँको जनताको चाहिँ गुनासो रहेको छ। र म यहाँ सम्मानीय सभामुख मार्फत म के राख्न चाहन्छु भने त्यसले सिङ्गो जिल्लाका प्रहरी कार्यालय जो चाहिँ सुरुको सक्रियतालाई त्यहाँको जनताले जुन सराहना गरे पनि अहिले प्रश्न उठिरहेको छ। अनुसन्धानको गति, निष्कर्षको अस्पष्टता र प्रक्रियामा देखिएको ढिलासुस्तीले सर्वसाधारणमा अनुसन्धान कहाँबाट प्रभावित?
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य विनिता कुमारी सिंहलाई बोल्न समय दिन्छु।